नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन बुधबार असार 31 गते 2083 साल। आज भने बजारमा 14 अङ्कको वृद्धि देखियो र बजार 2590.29 बिन्दुमा रोकिएको छ। अब हामीले के हेर्दै गर्दाखेरि यति अङ्कले बढ्यो, 14ले बढेछ सकारात्मक होइन, अलिकति घट्यो नकारात्मक, त्यसरी हामीले एनालाइसिस गर्ने हो त, त्यसरी बजारले बुझ्ने हो त भन्दा होइन। हामीले मेन बुझ्न पर्ने भनेको साइकोलोजी हो, बजारको साइकोलोजी के छ त भनेर। सबभन्दा पहिला हामी अब साइकोलोजिकल एस्पेक्टमै चर्चा गरि नै हालौँ। हिजो बजारमा अलिकति एग्रेसिभ फल थियो, इन्ट्राडे तल्लो बिन्दुसम्म झरेको थियो। सरकारले मार्गचित्र ल्याउने होइन, केही लगानीकर्ता साथीहरूले अलिअलि केही आन्दोलन गर्नुभएको थियो। आन्दोलन नै त नभनौँ, सरकारलाई ध्यानाकर्षण गराउन खोज्नुभयो सेवन अलिकति घेराउ गरेर। त्यसपछि सेवन र अर्थ मन्त्रालयको समन्वयमा चाहिँ हाम्रो 8 बुँदामा चाहिँ अब के गर्ने, मार्गचित्र कसरी अगाडि बढ्ने त भन्ने कुरा चाहिँ आयो। त्यो आउने भन्ने बित्तिकैदेखि बजारमा अलिकति सकारात्मक देखियो र बेलुका आइसकेपछि पनि अलिकति राम्रै एउटा रिटेलरको माझमा सामाजिक सञ्जालमा हेर्ने हो भने चाहिँ राम्रै व्यापक चर्चा पनि भएको देखियो। तर त्यो 8 बुँदामा के थियो त? हजुरले हेर्नुभयो, पढ्नुभयो, केही छ एकदम सर्ट टर्ममा मार्केटलाई एकदम म्यासिभली माथि पुर्याउन सक्ने, सर्ट टर्ममा मार्केटको लागि एकदमै सकारात्मक पोजिटिभ त्यस्तो केही थियो? मैले चाहिँ केही पनि भेटिनँ त्यसमा। त्यस्तो प्लानहरू पहिला पनि आएका थिए, योभन्दा अगाडिको अध्यक्षज्यूले पनि ल्याउनु भएको थियो, योभन्दा अगाडिको अर्थमन्त्रीज्यूले पनि यस्तै भन्नुहुन्थ्यो, एनआरएनलाई ल्याउने होइन, सर्ट सेलिङ ल्याउने, यो भनेका कुराहरू हुन् कि हामी प्लानकै बेसिसमा अब पनि ट्रेड गर्ने हो भने त ठिक छ, अर्कोको लागि सेलिङ अपर्च्युनिटी हुन्छ, त्यो त बेस्ट भइ नै हाल्यो होइन, किनभने कसै न कसैले नकिनिदिकन त कसले बेच्ने, कसरी बेच्ने त फेरि माथि, त्यो भइ नै हाल्यो। तर हामी अलिकति स्मार्ट हुने हो भने हामीले प्लानकै बेसिसमा मात्रै बाई गर्नुपर्ने हो त, प्लानकै बेसिसमा मात्रै बाई गर्नुपर्ने जोनमा हामी छौँ। अहिलेको सरकार, अहिलेको निकाय हामीले हेर्दै गर्दाखेरि जे प्लान गरे ठिक छ, हामी त्यसमा ढुक्क भएर यति प्लान भएको छ भने यो चाहिँ लगभग लगभग होइन हामीले यसलाई इम्प्लिमेन्ट हुन्छ भनेर कन्सिडर गर्न सक्छौँ भनेर अगाडि बढ्न सकिने हाम्रो पास छ, हामीसँग एक्सपिरियन्स छ हामीसँग भन्दा छैन भने प्लानलाई लगानीकर्ताले अलिकति रिजेक्सन गरेको होइन भने त आज बजार त व्यापक उठ्थ्यो होला नि त। लगानीकर्ताले खोजेको, लगानीकर्ताले होइन चाहेको कुरा मागमा आयो पर्यो सकारात्मक भनेर त मार्केट त म्यासिभ जानुपर्ने त गयो त भन्दा गएन। यही 2600को एरियालाई रिटेस्ट गरेर तलतिर झरेको छ। र हिजोको कमेन्टमा अलिकति साथीहरूको होइन, धेरै साथीहरूको कमेन्ट हेर्दै गर्दाखेरि अथवा 90% कमेन्ट के थियो भने अहिलेको रेन्जमा पनि सेलिङ भन्ने, अहिलेको रेन्ज त यस्तो मेजर सपोर्टको रेन्जमा झन् बाइङ भन्नुपर्ने होइन, किन सपोर्ट सेलिङको चर्चा गर्नु भएको छ भन्ने खालको धेरैजनाको जिज्ञासा थियो। हामी त्यसमा जान्छौँ। पहिला हामी नेप्सेको एनालाइसिस हेरौँ, आजको बजारको अवस्था के छ, आजको भोल्युमको अवस्था के छ, सम्पूर्ण हामी डिटेलमा चर्चा गरौँ। त्यसपछि हामी कमेन्टको पाटोमा छुट्टै आज विशेष चर्चा हामी गर्नेछौँ। र मैले सेलिङ भन्न खोज्दै गर्दाखेरिको मिनिङ के हो, अहिले सेल गर्छौँ भने हामीले स्ट्राटेजी के हुनुपर्छ र कस्तो कम्पनीमा चाहिँ हामीले सेलिङको स्ट्राटेजी हेर्दैछौँ र कस्ता कम्पनीमा अहिले पनि हामीले बाइङको सेटअप देख्दैछौँ त, त्यसको बारेमा पनि हामी आजको भिडियोमा चर्चा गर्छौँ। आजको भिडियो अलिकति लामो हुनसक्छ तर एकदमै युजफुल चाहिँ हुन्छ है, त्यसैले गर्दा हेर्नु होला। सबभन्दा पहिला चाहिँ नेप्सेको आजको समरीतर्फै जाउँ। आज 4 अर्ब 17 करोडको कारोबार भएको जस्तो देखियो, तर यसमा पनि डिभेन्चरलाई हटाएर हेर्ने हो भने 2 अर्ब लगभग 80 करोडको आसपास मात्रै इक्विटीको कारोबार भएको छ। सो इक्विटीको त एकदमै कमजोर प्रदर्शन, टर्नओभर एकदमै कमजोर नै छ। 3 अर्बको भोल्युमले 2600को रेन्जमा 3 अर्बको भोल्युमलाई के हामीले सकारात्मक बाउन्स ल्याउन सक्ने एउटा स्ट्रेन्थ भएको, शक्ति भएको बाउन्स ब्याक भनेर हामीले लिन सक्छौँ त भन्दा कुनै पनि एङ्गलबाट लिन सकिँदै सकिँदैन। ठिक छ, अहिले बढ्ला, लगभग 30-40 अङ्कले बढिसकेपछिको हो, त्यो सप्लाईलाई खानको लागि त चाहिने होला नि त, टर्नओभर त चाहिने होला, कमसेकम 5 अर्ब त मिनिमम चाहिने होला। अहिलेको भन्दा त हाम्रो लगभग लगभग कमसेकम पनि 40-50% त इन्क्रिज हुन पर्ने नै छ। अनि त्यो हुने बाटो छ त, सिनारियो छ त भन्दा छैन। क्यापिटल गेन ट्याक्स बढाइदिने सर्ट टर्मको लागि, अझै सर्ट टर्म भन्दा पनि सर्ट टर्ममा त 33%ले मात्रै इन्क्रिज हो, लङ टर्ममा 50%ले बढाइदिने होइन। मास लगानीकर्ताको साइकोलोजीसँग चाहिँ अब बजेटबाट त्यसरी खेलबाड भएको अवस्था छ। अनि अब यस्तो चेन्ज गर्छौँ मार्गचित्र प्लान, त्यसले मलाई चाहिँ केही हुन्छ जस्तो लाग्दैन सर्ट टर्मको लागि। एउटा आशाको केन्द्र अहिलेसम्मको लागि ओभरअल ट्रेन्डबाट चार्टबाट हेर्ने हो भने यही नै थियो 2540को, किनभने अब लगातार चर्चा गरिरहेकै एरिया हो कि। तर यो 2580को एरिया ब्रेकडाउन हुनु भनेको बजारमा अलिकति मोमेन्टम बिग्रेको छ भन्ने कन्फर्मेसन नै आउनु हो। त्यो भनेको भने अहिलेको स्पाइक, एउटा मेजर सपोर्टको ब्रेकडाउन पछिको स्पाइक भनेको जहिले पनि के हुन्छ, रिटेस्ट हुन्छ। र रिटेस्टमा हामीले एग्रेसिभली बाइङ कहिले पनि गर्दैनौँ। रिटेस्ट भनेको सकेसम्म क्यापिटल जोगाउने र इन्ट्री नै गर्ने हो भने पनि क्यापिटलको 10-20% मात्रै इन्जेक्ट गर्ने एरिया हो। यो कुरा हामीले बुझ्न पर्यो है। ठिक छ, मेजर सपोर्ट हो, योभन्दा अगाडि मेजर बाउन्स लिएको एरिया, तर योभन्दा अगाडिको जस्तो जोनमा हामी छौँ त, योभन्दा अगाडि त भोल्युम थियो त, योभन्दा अगाडि लगानीकर्तामा केही नभए पनि अलिकति किन्ने कन्फिडेन्स थियो, अहिले छ त्यो लगानीकर्ताले किन्न खोजिरहेका छन्, सकेसम्म क्यासमा बस्न खोजेका छन् कि छैनन्, त्यो कुरा हामीले बुझ्नु पर्यो।
पोलिसी त्यतिखेरको पोलिसी र अहिलेको पोलिसीमा डिफ्रेन्स छ कि छैन, त्यतिखेरको ट्याक्सको रेट अहिलेको ट्याक्सको रेटमा परिवर्तन छ कि छैन, त्यो कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ कि मेजर सपोर्ट भनेर मात्रै हामीले किन्नको लागि अगाडि बढ्ने होइन नि त। यस्तो सपोर्ट त यहाँ पनि भत्क्या थियो, यहाँ पनि भत्क्या थियो, त्यो कुरा हो। र अहिले यहाँनिर हामीले सेल गर्दैछौँ भने हामीले फेरि अब यहाँनिर सेल गरेपछि 3000 कटेपछि किन्ने हो त हामीले, त्यो त होइन नि त। हामीले यहाँनिर सेल गरेका छौँ भने ठिक छ त, अघिल्लो हाई ब्रेकआउट हुन्छ 2640 60 भन्दा माथि जाने बित्तिकै त हाम्रो इन्ट्री सुरु भइहाल्छ त। फेरि क्यापिटल जोगाउने हो क्या, बल भए पो क्रिकेट खेल्न सकियो, बलै भएन भने ब्याट घुमाएर के गर्ने, के गर्न सकिन्छ त हामीले। त्यही भएर अहिलेको मेरो स्ट्राटेजी के हो भने अलिकति माहौल सकारात्मक छैन, ठिक छ, रिटेलरहरू अलिअलि होइन सकारात्मक हुँदै गर्दाखेरि बेचौँ, क्यासमा बस्ने मेरो स्ट्राटेजी होइन। हजुरलाई हजुरको फरक स्ट्राटेजी हुन्छ, त्यसैले त बजार चल्छ, त्यसैले कसैले कसैले त किन्नै पऱ्यो नि, नत्र मैले फेरि कसलाई बेच्ने होइन, अथवा अरू सेलरले कसलाई बेच्ने। त्यसैले कोही न कोही बाहिर त आउनु परि नै हाल्छ, त्यो त नर्मल सिनेरियो हो होइन। त्यसमा म अलिकति धेरै डिटेलमा जान चाहिनँ। यो बाइङ सेलिङ डिमान्ड सप्लाईको चर्चामा हजुरहरू अब धेरै समयदेखि बजारमा हुनुहुन्छ, हजुरहरूलाई पक्कै पनि थाहा छ बजार कसरी चल्छ, डिमान्ड सप्लाई के हो, सेयर बजार भनेको डिमान्ड सप्लाईको बजार हो, साइकोलोजी मार्केट हो, यो कुरा हजुरलाई थाहा छ। तर मैले अलिकति नबुझेको कुरा भनेको चाहिँ हामीले एउटा कुरा के चाहिँ भुल्नु भएन भने हामी डिसिप्लिन डिसिप्लिन भनेर इन्डिकेटरको मात्रै पछि, सपोर्ट रेसिस्टेन्सको मात्रै पछि लागेर हुँदैन। मार्केट साइकोलोजी, मार्केटको सेन्टिमेन्ट नै सबभन्दा ठुलो कुरा हो। अझै नेप्सेको कुरा गर्ने हो भने त मार्केटको साइकोलोजी नै सबभन्दा टप कुरा हो। त्यसलाई चाहिँ हामीले खेलवाड गरेर सपोर्ट रेसिस्टेन्स भन्दै गइयो भने स्टप लस गर्नुपर्ने हुनसक्छ होइन, त्यो कुरालाई ख्याल गर्नु होला। ठिक छ, यहाँनिर सपोर्टमा इन्ट्री गरेका छौँ, 10-20% इन्जेक्ट गरेका छौँ, त्यो गलत होइन। तर के चाहिँ गलत हो भने यस्तो बेलामा पनि अब अस्ति भर्खर रिसेन्ट आइपिओ आएका माथि माथि 900 हजारका हाइड्रो होइन, अस्ति लेटेस्ट आइपिओका अनि 900 हजार रुपियाँभन्दा माथिका रेन्जका लेटेस्ट आइपिओ लिस्टेड कम्पनीहरू जसको फन्डामेन्टल एकदमै विक छ, रिसेन्ट क्वार्टरली फाइनेन्सियल केही पनि सकारात्मक हुने अवस्था छैन, त्यस्ता खालका कम्पनीमा छौँ भने चाहिँ म्यासिभली रिस्क छ होइन। लङ टर्ममा छौँ, माथितिर किनेका हौँ, डब्लुसिसी मेन्टेन गर्ने प्लान हो भने त ठिक छ त, मेजर सपोर्ट हो, घट्यो भने पनि कति नै घट्छ त, 100-150 अङ्कको त ग्याप छ गिरावट हुँदै गर्दाखेरि पनि। हामीले अलिअलि अझै किन्दै जाने भने डब्लुसिसी त मेन्टेन गर्न सक्छौँ, किनभने सर्ट टर्मको लागि यो फल भनेको भने त्यही 4-5 महिना 6 महिना होला अलिकति साइडेज बस्ने भनेको। जब सरकारले आफ्नो यो सुशासनको सुरुवाती कदम सकाउँछ त्यसपछि त फेरि बजारमा त सकारात्मक माहौल सुरु भइहाल्छ नि, त्यो बुलिस र्याली त फेरि एकदमै स्ट्रङ होला नि त फेरि, त्यसरी हामीले सोच्नु पऱ्यो। ठिक छ, अझै हामी डिटेलमा जान्छौँ अहिले लास्टमा, पहिला चाहिँ म नेप्सेतिरै अलिकति केन्द्रित हुन चाहेँ। आजको टर्नओभर एकदमै कमजोर छ, स्ट्रेन्थ कमजोर छ, प्राइस हेरेर ओहो तलतिर रिजेक्सन, लोवर रिजेक्सन माथितिर जान खोज्यो सकारात्मक, त्यसरी हामीले कहिले पनि हेर्ने होइन कि हामीले मेज हेर्ने भनेको त भित्रको स्ट्रेन्थ हो नि त। छ यसमा 2 अर्ब 78 करोड, 2 अर्ब 80 करोडको होइन भोल्युमले के 2600को सप्लाई यस्तो मेजर रेसिस्टेन्सको एरिया जुन एकदमै स्ट्रङ रेसिस्टेन्स भनौँ, अस्तिसम्मको सपोर्ट थियो, ब्रेकडाउन पछि रोल रिभर्सल हुन्छ, अहिले मेजर सप्लाई रेसिस्टेन्सको एरिया हो, यहाँको सप्लाई खान सक्छ त। यस्तो खालको इम्पल्सिभ बाई त हामीले कमर्सियल ब्याङ्क सेक्टरमा नै रिसेन्टली केही अगाडि त देखेका थियौँ त, तर एक दिन टिक्न सक्यो त, एक दुई दिनमा त फेरि म्यासिभ सप्लाई आइहाल्यो। अहिले नेपालीको माइन्डसेट नै के छ हामी लगानीकर्ताको भने अलिकति 10-12% हुने बित्तिकै एग्रेसिभ सेलिङको लागि, एग्रेसिभ प्रफिट बुकिङको लागि हामी आइहाल्छौँ। त्यो सप्लाई पचाउन सक्ने डिमान्ड क्रिएसन हुनु पऱ्यो नि त पर्मानेन्ट हिसाबले, तुरुन्तको तुरुन्तै हुनुपर्ने कुरा, त्यसपछि पो हामी अलिकति सकारात्मक हुन सक्छौँ होला त, नत्र भने हामी केही हुन सक्छौँ अहिले तत्कालको लागि केही पनि सक्दैनौँ। यो भनेको सर्ट टर्म, यही आन्दोलन अलिअलि जुन धर्ना अलिकति एग्रेसिभ हुनेवाला थियो त्यसलाई साम्य बनायो, त्यति मात्रै हो जस्तो लाग्छ मलाई। टेम्पोररी इम्प्याक्ट मात्रै छ यसको होइन, तत्कालको लागि। प्राइसले पनि आज त्यस्तो म्यासिभली रेस्पोन्स गरेको जस्तो देखिएन, अझै पनि लगभग 2640सम्म त के हो, त्यो त रिटेस्टकै जोन हो। 2640सम्म त्यो एरियाभन्दा माथि जान्छ भने मात्रै ल ठिक छ बजारले बाउन्स दियो भन्ने हो, बजारले बाउन्स दिएपछि हामी इन्ट्री गरिहाल्छौँ, त्यसरी हेर्नु पऱ्यो। ठिक छ, म अलि भित्रतिर जान चाहेँ। अब अरू कुरा, 84 लाख किता सेयरको आज कारोबार भएको छ, 196वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि सिआरबिएल, एनएबिबिसी, टिएसएचएल, सागर, बिजेएचएल यी कम्पनीमा सर्वाधिक वृद्धि छ भने 59वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि युएलबिएसएल, एएनएलबी, डिएलबिएस, बुङ्गल, हाथवे, सिवाइसिएल यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ र 19वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। ADBL, CSDC, DHEL, CFCL, sorry GFCL, GLH, HDHBC होइन यी लगायतका कम्पनीहरूमा आज अनचेन्जमा कारोबार भएको अवस्था छ। टप टर्नओभर हेर्ने हो भने सबै डिभेन्चरै रहेका छन्, एसबिएल, एकेजेसिएल भयो। भोल्युमबाट पनि हेर्ने हो भने एसबिएल, एकेजेसिएल हामीले मेजर भोल्युममा देख्न सक्छौँ इक्विटीबाट, र ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट हेर्ने हो भने एसजिएचएल भयो, केएचएल, एसओपिएल, एकेजेसिएल, सिआरबिएल यी कम्पनीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 38,000 ट्रान्ज्याक्सन भएको छ, एकदमै न्यून हो होइन ट्रान्ज्याक्सन भएको छ भने 362वटा स्क्रिप्टको कारोबार भएको छ र मार्केट क्यापिटलाइजेसन स्लाइटली बढ्न खोजेको छ। 44.5 खर्बमा हामी पुगेको अवस्था छ अहिलेको सिनारियो हेर्दै गर्दाखेरि, 44.5 खर्ब।
सकारात्मक हो त भन्दा कुनै पनि एङ्गलबाट होइन। मार्केट क्यापिटलाइजेसनको हिसाबले हाम्रो मेजर थ्रेसोल्डै कुन हो? 45.5 खर्बको हो, 1 खर्ब त हामी तलै छौँ भने सिनारियो त्यति सकारात्मक देखिएन। र बुलिस एउटा कन्फर्मेसन हामीले वेट गर्ने भने त 47.5 खर्बको हामीलाई मार्केट क्यापिटलाइजेसनको ब्रेकआउट जरुरी छ। अहिले सिनारियो छ मार्केट क्यापले बाई सिग्नल दियो हामीलाई छैन, ठिक छ। अब मैले हिजो होइन सेलिङ गरौँ अथवा क्यापिटल जोगाउँ, मेरो पर्सनल स्ट्राटेजी मैले सेयर गर्नुको हामी रिजन अथवा त्यसको ब्याकअप अथवा हामीले जुन स्ट्राटेजीको चर्चा गरिरहेका छौँ त्यसको ब्याकअप त होइन पछाडि के चलिरहेको छ त्यसको बारेमा हामी सबभन्दा पहिला चर्चा गरौँ है त। सबभन्दा पहिला म नेप्सेको साइटमा जान चाहेँ र मैले हाइकेनासी देखाएँ। हाइकेनासीले के अहिलेसम्म पनि बाई सिग्नल दिएको छ, हामीले ब्रह्मास्त्र भन्छौँ हाइकेनासी 5 डेज EMA होइन, यो भनेको त ब्रह्मास्त्र हो। सर्ट टर्ममा बाइङ मोमेन्टम देखाउने अरूले इन्डिकेटर नै यिनै हुन्। यसमा हिजो बाई सिग्नल थियो, आज पनि छ। यसमा यस्तो डोजी क्यान्डललाई हामीले बाई भन्छौँ हाइकेनासीको। हाइकेनासी क्यान्डल भनेको एभरेज प्राइस क्यान्डल हो। एभरेज प्राइसबाट हामी सकारात्मक छौँ त छैनौँ। नर्मल क्यान्डल त र प्राइस हो, त्यो त अलिकति फ्लक्चुएसन भइहाल्छ। एभरेज क्यान्डल हेरौँ न, छ त केही सकारात्मक छैन, ठिक छ। गिरावट रोकिन खोजेको अलिअलि बाइङको लागि सिनेरियो सेटअप फर्मेसन हुँदैछ, तर बाई आइसकेको छैन भने जब कन्फ्युजन छ, मेजर सपोर्ट ब्रेकडाउन भएको छ, रिटेस्ट गर्दैछ भने त सकेसम्म क्यापिटल जोगाउनेतिर लाग्ने हो नि त। Cash flow strategy, cash flow हाम्रो लागि बढी प्रायोरिटाइज हो, ठिक छ। ब्रेकआउट अब भोलितिर अर्को क्यान्डल कन्फर्मेसन आउँछ होइन, 2610 भन्दा माथिको ब्रेकआउट हामीले हाइकेनासीमै पाउँछौँ भने बाइङको लागि हामी जान्छौँ। फेरि एउटा रिजन हिजो मैले अलिकति होइन सेलिङ अथवा क्यापिटलको लागि क्यापिटल सेभको स्ट्राटेजीको पछाडिको ब्याकअपको रिजन भनेको चाहिँ इन्डिकेटर्सहरूबाट, सर्ट टर्म इन्डिकेटर्सहरूबाट अथवा अहिलेको सिनारियो मोमेन्टमबाट अर्ली बाईको कुनै पनि सिनारियो देखिएको अवस्था छैन भने त्यस्तो बाउन्स ब्याक रिसेन्ट मेजर सपोर्टको ब्रेकडाउनमा सेलिङ अपर्च्युनिटी नै हुन्छ, बाइङ अपर्च्युनिटी भन्दा पनि बढी सेलिङ अपर्च्युनिटी हुन्छ, क्यापिटल जोगाउने अपर्च्युनिटी हुन्छ है। एउटा ब्याकअप भनेको थियो। अर्को अब हामी जाउँ एमए, 5 डेज एमए हेरौँ एकचोटि, मुभिङ एभरेज 5 दिनको एभरेजबाट हामी कहाँ छौँ भनेर। 9 दिनको एभरेजमा त अब आज ब्रेकआउट गरेको छैन भनेपछि अझै पनि हामी सर्ट टर्म भोलाटिलिटी त्यो सर्ट टर्म मोमेन्टम त्यस्तो सकारात्मक बनेको देख्दैनौँ। 9 दिन पनि जान परेन, 5 दिनबाट हेरौँ त हिजो 5 दिनमा सकारात्मक केही थियो, मेजर सपोर्टबाट अलिकति फर्केको, त्यसको पनि ब्याकअप के थियो त भन्दाखेरि त्यही मार्गचित्र आउने भनेर, त्यसमा आउनेवाला त केही पनि थिएन, त्यो प्लान हो, हुने केही पनि होइन। यस्ता कति आए कति गए प्लान होइन। त्यसैले म एग्रेसिभ सकारात्मक नभएको रिजन चाहिँ त्यो मात्रै हो, किनभने एउटा जग बलियो चाहियो कि यहाँनिर हामीलाई, बालुवाको जग भएर के गर्ने, भाँसिहाल्छ नि घर, बलियो जग भएन। त्यस कारणले चाहिँ हामीले हिजो बाई भनेनौँ। र आज 5 डेज एमएकै चर्चा गर्ने हो भने आज पनि ब्रेकआउट दिएको छैन। आजकै स्ट्राटेजी, अब हिजै हामीले स्ट्राटेजी त चर्चा गरि नै सकेका थियौँ अलिकति क्यापिटल सेभिङको लागि होइन, पार्सियल सेलिङको लागि, तर होइन बाई नै गरेका थियौँ अथवा हामी बाइङकै तर्खरमा थियौँ भने पनि बाइङ इन्डिकेसन त आजको क्लोजिङसम्म पनि आएको छैन त भने हाम्रो बाइङ कुन आधारमा भयो त? मेजर सपोर्ट मात्रै भनेर। अनि रिसेन्ट प्राइमेरी ट्रेड हेर्नुहोस् त बियरिस छ त, major support recent major support भत्काएर तलतिर झर्दै गर्दाखेरि सपोर्टको मात्रै आधारमा हामीले बाई त गर्दैनौँ होला नि त। फेरि डिसिजन हाम्रो स्ट्राटेजी अनुसारले हेर्ने हो भने त सपोर्टमा बढी चाप छ, ब्रेक डाउन हुने सम्भावना छ भन्ने नै बुझिन्छ होला होइन। अझै सरकारको पक्षबाट त कुनै पनि त्यस्तो तत्कालै लगानीकर्ताको मनोबल बढाउने खालको त केही पनि काम भएकै छैन। त्यो हुनु पर्यो, अर्थ मन्त्रालयबाट हुनु पर्यो, सेवनबाट हुनु पर्यो। सर्ट सेलिङ लिएर आउँछौँ एक वर्षभित्रमा, सर्ट सेलिङ लिएर आएर के गर्ने यहाँनिर? अहिलेकै होइन नेप्से यही तरिकामा जाँदै गर्दाखेरि सर्ट सेलिङ आउने हो भने त पोर्टफोलियोको पी पनि भन्न नपाइने अवस्था आउँछ घट्दै गर्दाखेरि पनि। अहिले त बढ्दै गर्दा मात्रै कमाउन सकिन्छ, त्यही भएर कमसेकम बढाइ त रहेछन्। यो अन्डर डेभलप मार्केटमा होइन विदेशको जस्तो हामीले सबै चाहेर हुँदैन कि पहिला बेस त बनाउनु पऱ्यो नि त, हामीले बेस नै छैन। सर्ट सेलिङ एक वर्षमा त आउन त आउँदै आउँदैन, एक वर्षमा आउँदै आउँदैन होइन। यस्तो कुराहरूको हामी पछि लागेर हामीले बाइङ डिसिजन यो डाइरेक्टली फाइनेन्सियलमा चाहिँ इन्भल्भ हुनु हुँदैन है। मेरो कुरा चाहिँ त्यति मात्रै हो। हजुरको अब पर्सनल होइन, हजुरको फाइनेन्स अब रिस्क भए पनि प्रफिट भए पनि डाइरेक्ट हजुरलाई नै हुन्छ, त्यो त फरक कुरा भयो। तर मैले यहाँनिर कुराहरू सेयर गर्दै गर्दाखेरि धेरैजनाले हेर्नुहुन्छ, धेरैजनाले म्यासेज गरिरहनु भएको हुन्छ होइन। सो मैले त बजारमा जे देखिएको छ, जे कुरा हो त्यही नै मैले भन्नुपर्ने हुन्छ कि मैले यहाँनिर अस्तिसम्म बाई भनेको थिएँ, मेजर सपोर्ट भत्किँदै गर्दाखेरि अब रिटेस्ट हुँदै गर्दाखेरि मैले होइन यो त एग्रेसिभ किन्ने बेला हो, एग्रेसिभ किनौँ भनेर भन्न सक्ने कुनै पनि यो मसँग त्यो राइट नै छैन। मैले कसरी भन्न सक्छु जब कि सबै नेगेटिभ देखिरहेको छ। मैले आफै स्टप लस गर्ने, आफै मैले चाहिँ होइन प्रफिट बुकिङ अथवा सेल गर्दै गर्दाखेरि मैले आएर होइन यहाँनिर चाहिँ नेगेटिभ सेन्टिमेन्ट हुँदा हुँदै होइन एग्रेसिभ बाइङ एग्रेसिभ किनौँ भन्न मिल्छ त?
बिगिनरले किन्दै गर्दाखेरि त उहाँको त पैसा फस्ला नि त फेरि केही समयको लागि, त्यो त सकारात्मक होइन नि त। सो मार्केटमा जे छ हामी त्यही चर्चा गर्छौँ कि ठिक छ। हजुरले अब फर्दर आफ्नो स्वविवेकले डिसिजन मेकिङ गर्न सक्ने कुरा त फरक भइ नै हाल्यो, त्यो कुरा छ। र अर्को 5 डेज हामीले सर्ट टर्म इन्डिकेटरै छैन भने मिड टर्म त हेर्नुपर्ने जरुरतै छैन। हेरौँ त्यही पनि मोमेन्टम इन्डिकेटरमा जाउँ त के छ एमएसिडीबाट। आज बल्ल लाइट रेड क्यान्डल हो, त्यही पनि स्ट्रेन्थ केही पनि छैन, बडी एकदमै सानो छ। एमएसिडीले पनि हामीलाई बाई भन्यो त छैन, यसले पनि हामीलाई वेट नै भनेको छ, पर्खाएको नै अवस्था छ। अब हामी जाउँ अर्को इन्डिकेटरमा, आरएसआईमा यो डाइभर्जेन्स देखियो डाइभर्जेन्स देखिँदैमा के बाउन्स आउने हो त? डाइभर्जेन्स चलाउनुको आधारमा नै हामीले ट्रेड गर्छौँ, त्यो पनि गर्दैनौँ। अघिल्लो रिसेन्ट हाई ब्रेक गरेको छ छैन, प्राइसले रिसेन्ट हाई ब्रेक गरेको छ छैन, एकदमै तल्लो बिन्दुमा झरेर एकदमै लो भोल्युमसहित प्राइसमा हल्का रिटेस्ट मात्रै भएको हो। एग्रेसिभली 30-40% इन्जेक्ट गर्ने बेला हो होइन, 10% हो, म्यासिभ बढीमा 10% मात्रै हामी इन्भेस्ट गर्छौँ। 10 लाख छ भने 1 लाख अहिलेको बेला भनेको। आरएसआईले पनि वेट नै गराइरहेको छ तत्कालको लागि। कन्फर्मेसन त चाहियो हामीलाई, एटलिस्ट कन्फर्मेसन छ हामीसँग छैन है। ल आरएसआईबाट पनि अब अर्को बुलिङ्गर ब्यान्ड हेरौँ। ल लोअर ब्यान्डलाई हिजो अलिकति छोडेको मात्रै हो, कन्फर्मेसन पाएका थियौँ हिजोभन्दा त बरु आज अलिकति सकारात्मक बनेको छ इन्ट्राडेमा। यो पनि अलि इन्ट्राडेको चार्टले त नेगेटिभ नै देखायो, बाइङको सिनारी त्यति जेनेरेट गरिहालेन। सकारात्मक छ बुलिङ्गर ब्यान्डबाट छैन, बल्ल आज लोवर ब्यान्डलाई अलिकति छोड्न खोज्यो। आजको क्यान्डल आजको क्लोजिङ चाहिँ बरु अलिकति ठिक छ हिजोभन्दा चाहिँ है। भनेको हामीले हिजो अथवा आज अलिकति सेल गरेका छौँ भने अलिकति यो ब्रेकआउट पछि लगभग 2640को ब्रेकआउट भइसकेपछि अगाडि बढ्नको लागि चाहिँ सेटअप राम्रो फर्मेसन भइरहेको छ। तर भोल्युम छैन। यो सेटअप यो भन्दाखेरि यसो बेस त राम्रो देखियो, हेर्दाखेरि राम्रो देखियो, तर त्यो बालुवा गिटी सिमेन्टको मात्रा बराबरी हुनुपर्छ भन्छ नि बलियो हुनको लागि, त्यो मात्रा मिलेन क्या, भोल्युम छैन, कमसल छ जग। यो जगमा अलिकति लामो समय यहाँनिर साउटेज होइन, यहाँनिर बिल्डअप अलिकति क्रिएसन गर्छ, लिक्विडिटी लिन्छ भने यस ठिक छ। त्यही पनि हामीले हिजो अस्ति आज सेल गरेका छौँ भने अलिकति अब त्यो भनेको पनि एग्रेसिभ बुलिस मोमेन्टम होइन, अलिअलि माथिल्लो प्राइसमा स्पाइक भएकाहरू अलिकति तल झरिहाल्छन्, हामीले किन्न सकिन्छ। अथवा छुट्छ भने पनि ठिकै छ त, 2-3% छुट छ त बिचमा, कन्फर्म त भइयो एटलिस्ट, त्यसरी जान सकियो। होइन भने बुलिङ्गर ब्यान्डले पनि हामीलाई होइन तत्कालको लागि त कुनै पनि सकारात्मक इन्डिकेसन होइन, राम्रो भोलाटालिटी छ भनेर देखाएको अवस्था त छँदै छैन बुलिङ्गर ब्यान्डबाट पनि। अब हामी जाउँ अर्कोमा, सुपर ट्रेन्ड। ट्रेन्डमा के हामीले हिजो बाइङ भन्नको लागि ट्रेन्डमा केही सकारात्मक भएको अवस्था थियो? 10/2 मा गएर हेरौँ त सर्ट टर्मको लागि केही थियो त भन्दा छैन। अझै पनि मेजर रेसिडेन्सको एरिया भनेकै 2630 40कै रेन्ज हो। यो नतोडिएन्जेलसम्म त यस्ता स्पाइक त अलिअलि यहाँ पनि देखेका थिए त हामीले, तर यो अल्टिमेटली त सेलिङको अपर्च्युनिटी थियो। यहाँ पनि हामीले भन्दै गर्दाखेरि हजुरले होइन होइन कि यहाँनिर पनि सेल भन्ने यार भन्नुभएको थियो। यहाँनिर पनि यस्तो बेलामा मार्केट सरकार परिवर्तन भएर 2/3 अब त 5000 हो भन्ने पनि हजुरहरू नै हुनुहुन्थ्यो फेरि, तर अल्टिमेटली यहाँ सेल गरेर त जितियो होला होइन। त्यही भएर यस्तो हेरेर मात्रै हुँदैन कि होइन, साइकोलोजी हेर्नुपर्ने हुन्छ, ग्लोबल कुरा हेर्नुपर्ने हुन्छ। अब यहाँतिखेर ग्लोबल वार एकदमै यो अमेरिका इरानको युद्ध चरम सीमामा पुगिसकेको थियो एग्रेसिभली एकदमै। नेपालमा इन्फ्लेसन कुन लेभलमा पुग्छ हाम्रो इम्पोर्ट बेस्ड कन्ट्रीमा, त्यो अनुमान गर्नु पऱ्यो नि त। यसको इम्प्याक्ट त अहिले देखिँदैछ नि त हामीले होइन। यस्तो खालको स्ट्राटेजी हामीले अप्नाउनु पर्ने हुन्छ। ठिकै छ, अब यहाँ पनि अलिकति बाउन्स लिँदैछ, यसलाई ब्रेकआउट दिन्छ भने हामी हेर्छौँ, लगभग हेर्छौँ त, फेरि किन्छौँ त हामी यहाँनिर 2720सम्मको टार्गेट राखेर 90 अङ्कको लागि त हामी फेरि रिस्क लिन्छौँ त यहाँनिर। तर यहाँनिर किनेको रिस्कभन्दा यहाँनिरको रिस्क अलिकति बेटर हुन्छ कि कति नै छुट्ला, 5-6% त छुट्ला, त्यसरी हामीले हेर्नु पऱ्यो। सुपर ट्रेन्ड 10/2 ल आवरलीमै जाउँ हामी, आवरलीले पाइदिएको छ त एकचोटि हेरौँ, आवरलीमा बाई आएको हुनसक्छ बरु, आज चाहिँ अलिकति स्पाइक भएको छ, त्यो पनि हेरौँ एकचोटि के छ होइन। आवरलीमा बाई चाहिँ ल आज सुरुवातीमा अलिकति आउन खोजेको रहेछ, त्यो पनि सस्टेन हुन सकेन। 2600कै सप्लाई पचाउन सकेको छैन भने माथि कसरी जान सक्ला यो? खै त डिमान्ड खै त, खै कहाँ छ बायरहरू, खै कहाँ छन्? मोमेन्टम सकारात्मक हो भने त बाहिर त आउनुपर्ने हो त भन्दा छैन, रिजेक्सन छ, अप्पर रिजेक्सन सकेन, पहिलो घन्टाले स्पाइक हुन खोज्यो होइन, सकेन, अप्पर रिजेक्सन, त्यसपछि डोजी र नेगेटिभली अन्तिममा ह्युज भोल्युमसहित नेगेटिभ क्यान्डल नै फर्मेसन भएको छ। सकारात्मक इन्डिकेसन यो पनि होइन, सर्ट टर्मको लागि चाहिँ त्यति सकारात्मक इन्डिकेसन चाहिँ मैले देखिनँ। होला स्पाइक होला, 2610सम्म अझै पनि ठाउँ छ होइन। त्यो मेरो विचारमा चाहिँ क्यापिटल जोगाउने नै अपर्च्युनिटी हो। मैले चाहिँ क्यापिटल जोगाउनकै लागि जान्छु। अब हजुरहरूले स्वविवेकले डिसिजन मेकिङ गर्नु होला। मैले यहाँनिर बाइङ सेलिङ गर्नु होला भनेर मैले हजुरहरूलाई डाइरेक्टली भनेको पनि होइन, यो मेरो स्ट्राटेजी सेयरिङ मात्रै हो। मेरो स्ट्राटेजी, हजुरको स्ट्राटेजी, अरू कसैको स्ट्राटेजी, सबैको फरक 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 हुन्छ स्ट्राटेजी। त्यसैले त बजार चलेको छ, बाइङ सेलिङ चलेको छ, डिमान्ड सप्लाई भइरहेको छ। नत्र भने त सर्किट लाग्ला नि त, सबैले किन्न थाले पोजिटिभ सर्किट लाग्ला हरेक दिन, सबैले बेच्न थाल्दा फेरि कोही किन्ने नहोला, नेगेटिभ सर्किट लागेको लागेको गर्ला। यस्तो साइकोलोजिकल कुराहरू हामीले बढी बुझ्नु पऱ्यो कि है, ट्रेडमा अलिकति हेर्नको लागि चाहिँ है त।
ल अब अरू अब थुप्रै इन्डिकेटर छन्, अब कतिवटा इन्डिकेटर हेर्ने, कुनै पनि इन्डिकेटरबाट बाई सिग्नल केही पनि आएकै अवस्था छैन, सकिहाल्यो। पिभटबाट के छ एकचोटि हेरौँ। पिभट पोइन्ट हेर्ने हो भने S1 जुन हामीले एउटा स्ट्राटेजी चाहिँ हामीले जुन बनाएका थियौँ, यो पी पोइन्टको रिजेक्सन यहाँनिर भइसकेपछि टार्गेट हामीले सिधै पहिला चाहिँ यो 2580-90 को राखेका थियौँ, ब्रेकडाउन भएको खण्डमा 2540 को यसलाई चाहिँ अलिकति हिट गरेर जान खोजेको छ। बाइङ के सिनारियो हो त यो होइन, यो सेलिङकै अपर्च्युनिटी हो जबसम्म पी पोइन्टको ब्रेकआउट हुँदैन, किनभने मेजर रेसिस्टेन्सको अब ब्रेकआउट नहुन्जेलसम्म त्यो रिटेस्ट मात्रै हो कि, रिटेस्टमा हामीले रिस्क लिँदैनौँ कि त्यतिखेर रिस्क रिवार्डको त्यो रिलायबिलिटी हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि यसले पिभटले यहाँनिर अहिलेको लागि ठिक छ, सपोर्टले अलिकति काम गर्न खोजेको छ इन्टरसेक्सनको एरियामा, तर प्राइमेरी ट्रेन्ड नेगेटिभ भएको रिजनले गर्दाखेरि बढीमा बढी 10-20% इन्जेक्ट होइन भने क्यापिटल जोगाउने स्ट्राटेजीलाई नै बढी प्राथमिकता दिएको हामीले देख्न सक्छौँ। पिभटलाई पनि रिड गर्ने हो भने र पी पोइन्ट तोड्छ भने चाहिँ एग्रेसिभली हामी बुलिस भएर अगाडितिर जान्छौँ। पीसम्म पनि परेन, त्यही 2630-40 को अथवा short term indicator 5 days MA 9 days MA Heikin Ashi यी क्यान्डलमा मात्रै सकारात्मक सिनेरी हामीले देख्छौँ भने फेरि हामी बाइङको लागि चाहिँ गइहाल्छौँ त, छुट्ला बिचमा 2-3% छुट्ला भइगयो, नबेचेर तलतिर झर्दा 5%मा घाटामा बेच्नभन्दा त बरु क्यापिटल जोगाएर 2% छुटेर माथि कन्फर्म भएर किन्दा बढी बेटर होला नि त ओभरअल्ली त। त्यसरी हेर्नु पऱ्यो है, मलाई त्यस्तो लाग्छ, म चाहिँ त्यही तरिकाले नै ट्रेड गर्छु। अब हजुरहरूको अलिकति फरक हुनसक्छ, त्यसमा केही समस्या भएन, फरक त हुन परि नै हाल्यो। अब हामी एकचोटि एकुमुलेसन डिस्ट्रिब्युसनतर्फ पनि जाउँ। के छ एडी पनि हेर्ने हो भने त्यस्तो एग्रेसिभ एकुमुलेसन जस्तो देखिँदैन, नर्मल नै छ एडीबाट पनि तत्कालको लागि त होइन। एउटा हेर्न पर्ने भनेको हाम्रो एमएफआई भयो, मनी फ्लो इन्डेक्स पनि के एग्रेसिभली सकारात्मक बनेको खालको सेटअप हो त भन्दा होइन, एमएफआई पनि एकदमै कमजोर नै छ, मनी फ्लो इन्डेक्स पनि स्ट्रेन्थ हामीले केही पनि देख्दैनौँ मनी फ्लो इन्डेक्समा पनि। अब अरू इन्डिकेटरहरू नहेरौँ, भोलि हेरौँ, आज लामो भइसकेको छ भिडियो। हामी एकचोटि सेक्टर वाइज डाटातर्फ जाउँ, के छ अवस्था। अरू सबै इन्डिकेटर सबै सेम नै छन् होइन, इन्डिकेसन कुनै पनि त्यस्तो बाई सिग्नल आइसकेको अवस्था केही पनि छैन र त्यो हिसाबले हामी सेक्टरतर्फ जाउँ। सेक्टोरियल डाटाले के बताउँछ भनेर हेर्ने भने कमर्सियल ब्याङ्क होइन, डेभलपमेन्ट ब्याङ्क, हाम्रो होटेल्स, विशेष गरी त डेभलपमेन्ट ब्याङ्कमा आज निकै राम्रो उत्साह देखियो र नन लाइफ इन्सुरेन्समा अरू त लगभग नर्मल नै छ, नेप्सेको औसत नै वरिपरि भनौँ। कमर्सियल ब्याङ्कमा अलिअलि मोमेन्टम आउन खोजेको छ, हाइड्रोमा नेप्से औसतमा त्यस्तो राम्रो सेटअप सिनारियो बाउन्स देखिएन होइन। भनेपछि उत्साहजनक त सेक्टोरियल पार्टिसिपेसन पनि आज चाहिँ देखिएन नै भन्नु पऱ्यो, कन्क्लुजन हामीले निकाल्ने हो भने। अब डेभलपमेन्ट ब्याङ्कको सेटअप के छ त, मेजर सपोर्टमा आएको छ। हो यस्तो खालको सेटअप फर्मेसन भएकोमा चाहिँ हामीले अलिअलि ट्रेडको लागि हेर्न सक्छौँ कि हामीले हिजोको चर्चा गरेको भने पनि नेप्सेको चर्चा गरेको, हामीले नेप्से हेरेर बाइसेल गर्ने हो त डाइरेक्टली भन्दा होइन। कुनै कुनै स्टकमा कुनै कुनै सेक्टरमा राम्रो सेटअप फर्मेसन भएको छ, तिनीहरूमा फेरि अलिकति रिस्क लिन्छौँ, 10-20% रिस्क लिन्छौँ त्यस्ता कम्पनीमा चाहिँ, त्यस्ता सेक्टरमा चाहिँ। जस्तो डेभलपमेन्टमा देखियो मेजर सपोर्टमा अलिकति, यो त मेजर सपोर्ट थियो नि त होइन, रिसेन्टली मजाले ट्रेन्ड फर्मेसन गरिरहेको एरिया होइन, यहाँनिर रियाक्सन आउन सक्ने पोटेन्सियल एउटा पहिलेदेखिको डिमान्ड एरिया हो यो, यस्तो मेजर इन्टरसेक्सन एरिया, यस्तो एरियामा हामीले इन्ट्री गर्छौँ। टार्गेट कहाँसम्म राख्ने, अहिलेको लागि रिसेन्ट हाई 5668सम्म मात्रै छ। एक दुई दिन अलिकति सकारात्मक नेप्से 2630-40सम्म पुग्छ भने हामी सेलिङको लागि हेर्न सकियो, त्यसरी हेर्नु पऱ्यो। है डेभलपमेन्ट ब्याङ्कमा ठिकै छ भनौँ, त्यति त सजेस्टेड त होइन, भोल्युम एकदमै कमजोर छ, स्ट्रेन्थ केही पनि छैन यो, तर अरूभन्दा कम्पेरिटिभली राम्रै छ। अब हाइड्रोको हो मेजर मैले कुरा गर्न खोजेको चाहिँ, हाइड्रो मेजर सपोर्टभन्दा अझै बिलो नै छ है, अझै माथि नै छ भनौँ। यस्तो राम्रो लिक्विडिटी लिएको छैन यो सपोर्टको रेन्जमा गएर। अहिलेको रिसेन्ट प्रपोर्सन पनि हेर्ने हो भने त्यस्तो उत्साहजनक हामीले देख्दैनौँ। अब कम्पेरिटिभली इक्विटीकैबाट हेर्ने हो भने त राम्रै छ भनौँ होइन। इक्विटीको लगभग 2 अर्बको कारोबार कति छ, 3 अर्बको नजिक नजिक कारोबार हुँदै गर्दाखेरि यसको 1 अर्ब चाहिँ टच गरेको छ भनौँ न, 2.8 छ आज, त्यसमा 1 अर्ब टच गरेको छ भनेपछि लगभग 35-40%को एभरेज प्रपोर्सन त मेन्टेन नै गरेको छ हाइड्रोले। नकारात्मक होइन, तर पनि मेजर यो सपोर्टको लेभलमा गएर लिक्विडिटी यसले कम्प्लिट गरिसकेको अवस्था छैन। सो अलिकति जाने माथि होइन, रिटेस्ट फेल भएर तलतिर आउने लिक्विडिटी लिन सक्ने प्रोभाबिलिटी हाई नै छ। र हाइड्रोको अब सप्लाईको कुरा त हजुरलाई थाहा नै होला, 3 वर्ष अगाडि जस्ता पायो त्यस्तै कम्पनीको आइपिओ ल्याएर होइन यो प्रोमोटर भगाउने एउटा खेल जुन भइरहेछ यहाँनिर, आउने 3 वर्षमा कुर्ने, 3-4 गुणा बनाउने निस्किने। अब यो क्रम यस्तो कुरा रोक्ने खालको नीति आएको भए होइन, अब नीति पनि हामीलाई प्लान चाहियो होइन कि एक्सन चाहियो नि त, रोक्ने तुरुन्तको तुरुन्तै के हो त्यो कुराहरू, ब्रोकर कमिसन घटाउने हो कि त्यो क्यापिटल गेन ट्याक्स घटाउने हो कि, यस्तो कुरा भए पो हामी सकारात्मक हुने अगाडि बढ्ने। प्लानले पनि केही हुन्छ, प्लान त म पनि गर्न सक्छु ल, मैले 1 अर्ब कमाउने प्लान गरेँ, प्लान गरेर मात्र हुन्छ त, त्यस्तो हो क्या कुरा। अब फेरि यस्तो हुन्छ, फेरि काम प्लान गरेपछि काम हुने भएको भए फेरि प्लान गरेर पनि हामी अलिकति सकारात्मक हुने। प्लान त यहाँ त अब नेपालमा प्लान त के चाहिँ हुँदैन यहाँ नेपालमा प्लान।
प्लान गर्ने हो भने त नेपाललाई त संसारकै सबभन्दा उत्कृष्ट देश बनाइदिन्छ प्लान मात्रै गरेर कि, एक्सन चाहिँ केही पनि हुँदैन। फेरि त्यस्तो पछि लाग्नु हुँदैन कि। यस्तो धेरै देखियो यो 8-10 वर्षमा धेरै देखियो यस्ता प्लानको कुराहरूले होइन। हौसिएर मैले पनि कतिपटक किनेँ, एनआरएलकै कुरामा कतिपटक किनियो, बजेटको कुराले, मौद्रिक नीतिको कुराले, मौद्रिक यो त यो पोलिसीको लेभलको कुराहरूले त बरु अलिकति राम्रो इम्प्याक्ट पनि पार्छ। नेताको कुराको होइन, कसैले के भन्दै गर्दाखेरि ओहो सकारात्मक भनेर, तर भयो के त भन्दाखेरि जहिले पनि ब्याकफायर भयो। त्यसले नै सिकायो कि ओके यस्तो कुराहरूको लागि हामी लाग्नु हुँदैन रहेछ भनेर। सो हाइड्रोमा पनि हेर्ने हो भने अहिले अलिकति बाउन्स दिन खोजेको छ, तर स्ट्रेन्थ अलिकति कम नै छ, भोल्युम पनि त्यस्तो राम्रो उत्साहजनक छैन, क्यान्डलमा पनि बढी राम्रो छैन, आज पनि विक फर्मेसन भएको छ माथि भने अलिअलि स्पाइक हुन सक्ला, अझै पनि ठाउँ छ 2600को रेसिस्टेन्स अलिकति पेनिट्रेसन गर्न सक्ने, त्यो पोटेन्सियललाई आधार मान्दै गर्दाखेरि चाहिँ लगभग 3630सम्मको पोटेन्सियल देख्न सकिन्छ। त्यो भनेको पनि हाइड्रोमा बेच्ने अपर्च्युनिटी नै हो। हाइड्रोको सप्लाई आउँदैछ, अझै आउँदैछ, लगइन खुल्दैछ, अनि यो हाइका होइन यो स्टकहरू घट्दै गर्दाखेरि इन्डेक्स बचाउने के छ त ल? त्यो सप्लाई त्यो खानेको छ यहाँ डिमान्ड कहाँबाट ल्याउने डिमान्ड छ केही छैन भनेपछि दिगोमा मार्केट बढ्ने तत्काल केही पनि मैले सिनारियो देखेको छैन, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, अरू अब के छ? कमर्सियल ब्याङ्कतर्फ पनि हामी गइहालौँ। के छ कमर्सियल ब्याङ्कको तत्कालको अवस्था? कमर्सियल ब्याङ्क हेर्ने भने पनि मेजर सपोर्टको यसलाई चाहिँ बरु हेर्न सकिने खालको ठाउँमा छ है। कमर्सियल ब्याङ्क चाहिँ बरु अलिकति फल हुन्छ भने हामीले ब्याङ्कको लागि हेर्न सकिने जोनको नजिक नजिक पुगेको छ, अलिकति हेर्नु पऱ्यो यसमा पनि। अब डिभिडेन्डको सिजन पनि नजिक नजिक आउँदैछ, डिभिडेन्डको लागि हामीले अलिकति टार्गेट भएर होइन हामीले अलिकति हेर्न सक्छौँ। त्योभन्दा बाहेक त अरू सेक्टरमा त मैले त्यस्तो राम्रो सेटअप देखेको अवस्था छैन। आज एउटा नन लाइफमा देखिया रहेछ, नन लाइफमा अलिकति स्पाइक देखियो, यो पनि मेजर सपोर्टको रेन्जमा आएको छ होइन, हिजो लोवर रिजेक्सन थियो। सो यसमा पनि अलिअलि बाइङको लागि त हामीले हेर्न सक्छौँ, तर एकदमै कम, क्यापिटलको 10-20% मात्रै है। यस्तो खालको सेटअप फर्मेसन भएकोमा चाहिँ कम्पेरिटिभली अरू सेक्टरभन्दा राम्रो पोटेन्सियल चाहिँ हामीले देख्न सक्छौँ। टार्गेट कति भन्दा रिसेन्ट हाईको मात्रै टार्गेट राख्नु होला र रिसेन्ट हाईलाई ब्रेक गर्छ, हायर हाई फर्मेसन गर्छ भने मात्रै हामीले त्यो हाम्रो इन्भेस्टमेन्ट प्रपोर्सन चाहिँ बढाउने हो, होइन भने बरु क्यासमै बसेको बेटर, घाटा हुनुभन्दा क्यासमै बस्नु बेटर हो, प्रफिट नहुनु नै बेटर हो कि घाटा हुनुभन्दा चाहिँ बरु ब्रेक इभनै भएको बेटर हो, घाटा चाहिँ हुनु भएन, मेजर घाटा हो, त्यसको लागि चाहिँ अलिकति हेर्न पर्ने हुन्छ। अब हामी कमेन्ट्सतर्फ जाउँ। सेक्टर पनि त्यस्तो इम्पल्सिभ रियाक्सन एउटा सेक्टरले तानेको त्यस्तो खालको केस आज छैन। हामी अब जाउँ कमेन्ट्सतर्फ। हिजोको टप कमेन्ट हामी अब हेर्छौँ है। धन्यवाद सर, पहिलोपल्ट हेरेँ राम्रो लाग्यो भन्नुभएको छ हाम्रो ब्युटिफुल नेपाल आइडीबाट, धन्यवाद हजुर है। र अर्को एकजना साथीले भन्नुभएको छ market is down, when market is down you buy, when the market is high you don't buy. सधैँ यस्तो हुँदैन, कहिलेकाहीँ मार्केट डाउन छ भने पनि हामी वेट गर्छौँ, पर्खिन्छौँ, किनभने डाउन छ भन्दा पनि कति डाउन छ भन्ने हामीले हेर्नुपर्ने होला नि त। झर्दै गरेको चक्कु नसमात्नु, don't catch the falling knife भन्ने पनि छ फेरि अर्को लाइन। र मार्केट हाई don't by भन्ने हुँदैन। मार्केट हाई भएको बेलामा पनि हामीले एकदमै सर्ट भोलाटाइल मोमेन्टम हामीले समात्नको लागि राम्रो सर्ट टर्म ट्रेडहरू समातिरहेका हुन्छौँ। सो हामीले हेर्ने भनेको मार्केट मेकानिजम, मार्केट साइकोलोजी, मार्केटको सेन्टिमेन्ट हो। यस्तो मार्केट डाउन हुँदा किन्ने, माथि हुँदा कति डाउन त, कतिसम्म यो 2400 2500 मात्रै डाउन हुन सक्ने म्याक्सिमम् लेभल हो त, यो 2000सम्म जाँदैन भन्ने के छ? 100 इन्डेक्ससम्म झर्न सक्छ होला नि त, झर्ने नै डाउनको म्यासिभ तल भनेको, अप भनेको जति पनि जान सक्ला, फेरि कहाँ भन्ने अप होइन, don't by up भन्दाखेरि कहाँको अप मान्ने त ल? अब यहाँनिर अप भनेको त योभन्दा माथि गएपछि अपै हो, यहाँनिर नकिन्ने यत्रो छुट्यो त फेरि। त्यही भएर जहिले पनि हामीले मार्केटको मोमेन्टम साइकोलोजी हेर्ने हो, यस्तो लाइनको पछि लागेर हुँदैन। यो भनेको सुन्दा राम्रो लाग्ने मात्रै हो है, लाइनको मात्रै हिसाबले अगाडि बढ्नु हुँदैन। हामी इगरली वेटिङ फर रिभ्यू भन्नुभएको छ, एकदमै धन्यवाद हजुरहरूको लागि नै मैले चाहिँ अब होइन अलिकति ढिलो चाँडो राति भए पनि भिडियो चाहिँ मैले लगातार ल्याइ नै रहेको छु है। दीपक अधिकारीजीले केही भन्नुभएको छ यहाँनिर, यस्तो बेलामा हिजो बाई बाई भन्ने, आज क्यास निकाल्ने भन्ने गजब छ होइन, खै के के भन्नुभएको छ। यसको स्ट्राटेजी छ, हजुर अलिक नयाँ हुनुहुन्छ होला, हामी हाम्रो एउटा स्ट्राटेजीमा चलिरहेका छौँ। हाम्रो हजुरहरूले नर्मल जे सोच्नुहुन्छ, अरू अब धेरै साथीहरूले अब एनालाइसिस गर्नुहुन्छ, उहाँहरूभन्दा अलिकति उल्टो होइन कहिलेकाहीँ अथवा अलिकति फरक जस्तो हाम्रो देखिन्छ। किन भन्दाखेरि हामी जे हो त्यही चर्चा गर्छौँ नि त, जे हो रियल पिक्चर त्यही। हिजो मैले बाई भनेको थिएँ, अब नेगेटिभ हुँदा हुँदै पनि मैले बाईलाई नै भन्नुपर्छ, किनभने मैले त बाई भनेको थिएँ, म चाहिँ गल्ती हुनु हुँदैन है भन्ने हिसाबले मैले त भन्ने होइन होला पक्कै पनि। यहाँनिर आएर जे छ त्यही के छ अहिले ल भन्नुहोस् न, अहिले बाई गर्नुपर्ने मुख्य रिजन यो 2580 भन्दा बिलो लाइनमा छ भन्नुभन्दा बाहेक के छ ल? ल मलाई यो कमेन्टमा तल लेख्नु होला त आज अहिले बाई गर्नको लागि मेजर एउटा सपोर्टको लेभलमा छ भन्नुभन्दा बाहेक अरू के छ? केही छ? केही रिजन छ किन्नको लागि सकारात्मक? यो चाहिँ पोइन्टले गर्दाखेरि ल है अहिले चाहिँ किन्ने नै बेला हो, केही छ त्यो? मैले त देखाएको छैन, मैले त पाएको छैन।
कुनै स्टकमा सेटअप राम्रो छ, त्यो सेटअपको कुरा फरक हो, तर अहिलेको घटनाक्रम हेर्दै गर्दाखेरि, अहिलेको मार्केटको सिचुएसन हेर्दै गर्दाखेरि यसको ब्याकअपमा बसेर चाहिँ किन्यो किन्न सकिने छ है भन्ने छ केही? मैले त नथाहा पाएको पनि हुनसक्छ, जुन कुरा हजुरहरूलाई थाहा छ मलाई थाहा नभएको पनि हुनसक्छ। सो मलाई पनि जानकारी गराइदिनु होला, तल कमेन्टमा लेख्नु होला। जानकारीमूलक भिडियोको लागि धन्यवाद भन्नुभएको छ देउमा खड्काजीले, हजुरहरूलाई पनि एकदमै धन्यवाद है, माया गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। निमेश गुरुङजीले भन्नुभएको छ यो भिडियोले पनि मान्छेलाई प्यानिक बनाएको जस्तो लाग्छ। म यसमा केही टिप्पणी गर्न चाहिनँ। डम्बर ढुङ्गेलजीले यो बेला बेचेर निस्किने बेला हो जस्तो चाहिँ लाग्दैन। 15 जनाले लाइक गर्नुभएको छ, 15 जनाले। ल एकचोटि हेरौँ। अस्ति तपाईँ नै होइन बजार 2600 मुनि गए ब्याङ्कबाट लोन लिएर भए पनि सेयर किन्छु भन्ने हो, म नै हो 2600 भन्दा मुनि गए ब्याङ्कबाट लोन लिएर पनि सेयर किन्छु भनेको। तर अहिले नै म मेरो आफ्नै क्यासलाई पनि मैले निकालिरहेको छु, आफ्नै क्यासकै इन्भेस्टमेन्ट पनि। किन सिनारीले त्यस्तो बनायो? एकचोटि भने भन्दैमा अब एक वर्षमा म त्यही स्ट्राटेजीमा टिकिरहनुपर्छ भन्ने त हुँदैन होला नि त, हामीले एमेन्ड गर्नु पऱ्यो नि। अहिलेको सिनारियो के छ त्यसको कारणले गर्दाखेरि चाहिँ म लोन लिएर अगाडि बढेँ। हाइड्रो किनौँ म अहिलेको लेभलमा, हेर्नुहोस् त आइपिओको कुन लेभलको प्राइस माथि छ, प्रिभियसको आइपिओहरू हेर्नुहोस् त प्रमोटर सबै लगइन खुल्न लागेका छन्, म त्यसमा लगानी गरौँ ब्याङ्कबाट लोन लिएर। कमर्सियल ब्याङ्क किनौँ मैले, एनपिएल कुन लेभलमा पुगेको छ माथि, क्यास हेर्नु त क्यासलाई कर्जा प्रवाह केही गर्न सकेको छ अहिले, यो लिक्विडलाई कसरी मेन्टेन गर्ने? ब्याङ्क मैले किनौँ, फाइनेन्सियल इन्स्टिट्युसनको मैले कुन किनौँ, माइक्रो फाइनेन्स किनौँ मैले कुन किनौँ, कसरी किनौँ मैले? अहिलेको जस्टिफाएबल प्राइस छ माइक्रो फाइनेन्सको 15%को डिभिडेन्ड क्यापमा, ल भन्नुहोस्। इन्भेस्टमेन्ट कम्पनी किनौँ, कुन किनौँ इन्भेस्टमेन्ट कम्पनी कुन छ बेटर, खै के किनौँ त? ल किन्ने हो भने लोन लिएर छ कुनै सेटअप राम्रो भएको भन्दा मैले तत्काल देखिनँ। अनि हामीले रिटेलरले मात्रै बजार बढाउने हो, होइन, रिटेलरले मात्रै बजार कहिले पनि कुनै पनि स्टकमा कुनै पनि एक्सचेन्जमा बढ्नै सक्दैन। अपरेटर चाहिन्छ, ठुलो खेलाडी चाहिन्छन्। अनि अहिले छन् ठुला खेलाडीहरू। त्यसै यो 2 अर्ब 80 करोडको भोल्युम के हो? यो 2 अर्ब 80 करोडको 3 अर्बको भोल्युमले बजारलाई लग्छ होला 2700 2800 3000 3000 भन्दा माथि। यस्तो कुराहरूमा हामीले ख्याल गर्नु पऱ्यो कि अलिकति मोमेन्टम सकारात्मक हुन्छ भने त 2600 मुनि किन 2800मा पनि लोन लिएर किनिन्छ नि, म्यासिभ इन्क्रिज गरिन्छ नि। तर सेटअप सिनारियो टाइमिङ हुन्छ, त्यो मलाई अलिकति बेटर लागेन अहिले, त्यति मात्रै हो। मार्केटमा ठुलो खेलाडी, अरू धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ होइन, मार्केटमा ठुलो खेलाडी आउनलाई टाइम लाग्छ, सेभेनको सर्कुलरले मात्रै हो, let's be positive भन्नुभएको छ। ओके होइन, म पोजिटिभ नै छु, मार्केट बढेको त बेटर नै हो, मेरो पनि सर्टेन अमाउन्ट त इन्भेस्टेड नै छ, अलिकति मात्रै निकालेको हो, अलिकति ब्रेक इभन भएको, सर्टेन त इन्भेस्टेड नै छ, किनभने म्यासिभली सबै जिरोमा निस्किनुपर्ने बेला होइन, मेजर सपोर्टमा छौँ हामी। यस दुई तिहाईको सरकार छ, ढिलो चाँडो अलिअलि फल भए पनि केही न केही प्लान त होला। एकदमै नेपालकै विज्ञ अर्थमन्त्री भन्नुहुन्छ हजुरहरूले, उहाँ हुनुहुन्छ होइन, जसले क्यापिटल गेन ट्याक्सलाई बढाउनुहुन्छ होइन। अब के भनौँ मैले, मसान्तको प्रेसर हो, अब मसान्तको प्रेसर मात्रै भन्न मिल्दैन, मसान्त सकिसकेको छ, तर पनि यो मसान्तको मात्रै कुराले होइन, ठ्याक्कै अपोजिट गर्नु जे भन्नुहुन्छ, ओके यो स्ट्राटेजीले काम गर्छ भने त अपोजिट गर्नुहोस्, यस बेस्ट है। ल ठिक छ, अगाडितर्फ जाउँ। ल ठिक छ, ल ठिक छ है, हामी अगाडितर्फ जाउँ। अब अडियो सिङ्क हो, हिजोको भिडियोमा चाहिँ अलिकति अडियो तलमाथि भएको रहेछ होइन, आजको पक्कै पनि मिलेको होला। मैले आज बिहान मात्रै हेरेँ, अब अपलोड भइसकेको छ, धेरै मान्छेले हेरिसक्नु भएको छ होइन, धेरै साथीहरू हेरिसक्नु भएको छ भने अब त्यसलाई हटाएर फेरि अपलोड गर्ने त्यो त्यति फ्रुटफुल हुन्छ जस्तो लागेन, त्यसैले मैले केही पनि गरिनँ। तर अलिकति गडबड चाहिँ भएको रहेछ हिजो, ठिकै छ। पिसिआइएल 663को डब्लुसिसी छ, अब एभरेजिङ गर्ने कि सेल? आज भिडियो लामो भयो है, अलिकति कहिलेकाहीँ लामो हुन्छ होइन। पिसिआइएलको कुरा के छ? पिसिआइएल पनि म्यासिभ फल भयो। पिसिआइएलको यति चर्चा गरिसकेका छौँ हामीले, बल्ल अलिकति जस्टिफाएबल प्राइसमा आउँदैछ कि यो 600को लेभलमा होइन। यसको फन्डामेन्टल हेरिकन हुन त बढी त बढी नै हो, मार्केट नेगेटिभ भयो भने तर किन्ने किन्ने जोनतिर बल्ल आउँदैछ। साथीहरूले यहाँनिर हतार गर्दै हुनुहुन्थ्यो 900मा, हामी त्यतिखेरै भनेका थियौँ नि यसको एभरेज प्राइस सिमेन्ट कम्पनीको 500-600 होइन, 6देखि 700को बिचमा छ। यो एरियालाई पनि रिजेक्ट अलिअलि सस्टेन गर्न खोज्यो, नसकेर झर्या हो, किनभने मार्केटले अलिकति धोका दियो होइन, मार्केट नेगेटिभ भयो र अहिले मेजर सपोर्टमा 500तिर आएको छ। यसलाई अलिअलि हेर्न सकिन्छ 500तिर, तर मैले चाहिँ रिकमेन्ड गरिनँ अहिले। एभरेजिङ गर्ने कि 663को डब्लुसी छ, एभरेजिङ गर्ने कि सेल गर्ने 663को? अब हजुरको लागि त मार्केट पनि तल छ होइन, अलिअलि अब बाइङको लागि हेर्न, एभरेजिङको लागि हेर्न सकियो। माथि माथि छ भने त मेजर सपोर्टको रेन्ज हो भनेर एभरेजिङको लागि हेर्न सकियो नि। फ्रेस क्यासमा लगेर हाई बेटाइ होइन त्यो कम्पनीमा एग्रेसिभली लगाउने बेला पो होइन त। डब्लुसिसी घटाउने, अलिकति पार्सल इन्ट्री गर्ने, एउटा क्यापिटल एउटा सेक्टरबाट अर्कोमा त्यो क्यापिटल अर्कोतिर सिफ्ट हुने त्यो बेला त अहिले त हो नि। हामीले आजको राइजलाई बेच्ने अवसर लिने कि होल्ड गर्ने सर भन्नुभएको छ हाम्रो पुष्पराम घिमिरेजीले। अब मैले चाहिँ हेर्नुहोस् बेच्ने अवसर नै लिइरहेको छु।
अब केही स्टकमा कुनै स्टकको सेटअप हेरेर पनि हुन्छ, कुनै स्टकलाई अब होल्ड गर्नुपर्ने मेजर सपोर्टको रेन्जमा छन्, तिनीहरूलाई मैले होल्ड पनि गरिरहेको छु होइन, कुनैको राइट आउँदैछ तिनीहरूलाई मैले होल्ड पनि गरिरहेको छु। त्यो कुन टाइम फ्रेमको लागि भनेर हुन्छ, तर सर्ट टर्मको लागि किनेका छौँ र फन्डामेन्टल विक कम्पनीहरू हो भने त बेच्ने अवसर नै हो, यो बेच्ने अवसर नै हो मेरो विचारमा चाहिँ। हजुरको र मेरो विचार फरक हुनसक्छ, यो नर्मल हो। एसवाई प्यानल एचआइपिडी हेभी लस भयो, के गर्ने होला? होल्ड सेल हेभी लस छ भने अहिले गएर हतार हतारमा म्यासिभली सेल गरिदिइहाल्ने, माथि यहाँ 3000मा अस्ति 2800मा किनेर अहिले आएर सेल गर्ने, त्यो चाहिँ मैले भन्न खोजेको होइन, फेरि त्यो नगर्नुहोस् पनि। अब एसवाई प्यानल 1600मा किन्नु भएको छ, अब यस्तो चाहिँ अब यस्तो गडबड गरिसकेपछि फेरि गाह्रो पर्छ क्या। 1600मा किन्नु भएको छ, यो अब 1300मा आइसक्यो होइन, लस कतिको भयो हेर्नुहोस् त, यहाँबाट 21% टच भइसकेको छ। मेजर सपोर्ट अब यसको मेजर सपोर्ट यो भत्कियो भने लगभग 1000सम्म त यो झर्छ जस्तो लाग्छ मलाई चाहिँ। सस्टेन हुन खोज्दैछ होइन, अलिअलि भोल्युम पनि अलिक ठिकठाक नै छ भनौँ, तर क्यास फ्लो स्ट्राटेजीले त बाई भनेकै छैन। मेरो सजेसन त अब अलिक माथि भयो कि फ्रेस बाईको लागि त ब्रेकआउट पछि मात्रै इन्ट्री गर्ने हो, अहिले यो बेला त इन्ट्री गर्ने जोनमा देख्दै देख्दिनँ मैले, रिस्क हाई छ, मेजर सपोर्ट हो एउटा मात्रै प्रस्पेक्ट त्यो छ, तर त्यसकै आधारमा बाईको लागि चाहिँ मैले त्यो त्यति रिस्क लिनको लागि रिलायबल एउटा होइन आधार मैले मानिनँ कि सपोर्ट मात्रै हेरेर गर्दै गर्दाखेरि चाहिँ बाउन्स होला अलिकति होला। अब यहाँ 1200 यो 1300मा किनेर 1400मा बेच्नको लागि अब त्यसलाई के स्ट्राटेजी भन्ने, अब यसलाई त अलिकति इम्पल्सिभ मुभ मात्रै हो। हामी स्ट्राटेजी भनेपछि त अलिक राम्रै प्रपोर्सनको लागि एउटा राम्रै पोर्सनको लागि हेरिरहेका होलौँ होइन, ठिक छ। एसआई प्यानलको स्पेसिफिकल्ली अहिले त अब हेर्नुहोस्, मैले डब्लुसिसीको लागि बाई गर्नुहोस् भनेर सजेसन चाहिँ दिन यसमा सक्दिनँ मैले तत्कालको लागि चाहिँ, किनभने छैन यसको सेटअप यस्तो प्राइमेरी ट्रेन्डै नेगेटिभ छ, एग्रेसिभली तल छ, यो अलिअलि सम्हालिन खोजेको एरिया भत्किन खोज्दैछ, क्यास फ्लोले लगातार तलतिरको प्राइसलाई नै होइन रेसिस्टेन्स बनाइरहेको अवस्था छ, गाह्रो छ है। के गर्ने होल्ड सेल भन्दाखेरि त होल्ड गर्ने कि सेल गर्ने कि होइन बाई गर्ने कि के गर्ने भन्दाखेरि अब अलिकति स्पाइकमा सेल गर्ने हो, अलिकति नेप्से सकारात्मक हुन्छ, 2640 जान्छ भने ओहो 2000 पुग्छ भनेर ताली पिटेर बस्ने होइन, यस्तो बेलामा निस्किने हो, क्यापिटल जोगाउने हो। के छ यसमा, के छ यो 2000 पुग्नुपर्ने, यसमा के छ यो एसवाई प्यानलमा छ केही आधार छैन नि त, त्यसरी हेर्नु पऱ्यो। यस्तो प्यानिक बनाउनेको भिडियो हजुरहरू नहेर्नुहोस् भन्नुभएको छ, त्यो त पाइयो, हेर्नै पर्छ भन्ने त भएन है घनश्यामजी। अब हामी जाउँ सर्वोत्तम सिमेन्टको लकिङ अलिकति गडबड भयो भन्नुभएको रहेछ, मैले त्यो चर्चा पनि गरेँ, अलिकति गडबड भएको रहेछ। हामीले ओभरअल मैले सबै नै रिसेट गर्नको लागि भनिसकेको छु र चाँडै नै हाम्रो सबै रिसेट हुन्छ। र यही कुरा गर्दै गर्दा नै हाम्रो साउनदेखि चाहिँ मैले एउटा नयाँ अफर ल्याउँदैछु है। अहिलेको अफरमा चाहिँ हामीले 1 इयरको सब्सक्रिप्सन गर्दै गर्दाखेरि 3 मन्थ फ्री र माइन्ड प्रफिटको प्रोमो कोड युज गर्दै गर्दाखेरि 20% अफ पाउनुहुन्छ। त्यसमा चाहिँ अलिकति इन्क्रिज गरेर ल्याउने प्लानमा छु होइन। सो सब्सक्रिप्सन गर्ने रिन्यू गर्ने प्लानमा हुनुहुन्छ भने अलिकति हेर्नु होला, साउन 1-2 गते 1-2 दिनको लागि चाहिँ मैले एउटा अलिकति राम्रै अफर चाहिँ लिएर आउनेछु, एउटा सर्ट टर्म अफर है, न्यू फिस्कल इयरको लागि होइन। नयाँ अलि धेरैजना साथीहरूले चाहिँ अब रिन्यू गर्नु पऱ्यो, सब्सक्रिप्सन गर्नु पऱ्यो भन्नुभएको छ। सो ठ्याक्कै अब फिस्कल इयर पारेर ल्याउने प्लानमा छु। सो किन्ने प्लानमा हुनुहुन्छ भने वेट गर्नु होला एक दिन, अब भोलि छोडेर पर्सि त आइ नै हाल्छ। सो हेर्न सकियो है। ल अब जाउँ एचआरएलमा इन्ट्री गर्ने, वेट गर्ने। एचआरएलमा किन इन्ट्री गर्ने अहिले? एचआरएलमा इन्ट्री गर्ने आधार के छ? त्यही सपोर्ट भनेर। सपोर्ट भन्दा त रेसिस्ट यो बढ्न नसक्ने आधार धेरै होला नि त यसमा त। अहिले तत्कालै हायर फर्मेसन हुन दिनुहोस्, कन्फर्मेसन वेट गर्नुहोस् है, मेरो सजेसन होइन। मेजर तलतिर झरेको छ किन्छु म, किन्नुहोस्, त्यो हजुरको अर्कै छुट्टै आधार भयो। तर मैले चाहिँ यसलाई लगभग 500तिरको रेन्जमा नै अलिकति अझै 10% झर्न सक्छ कि जस्तो लाग्छ मलाई चाहिँ। सम्हालिन खोजेको छ होइन, सम्हालिन खोजेको छ, तर अलिकति सम्हालेर माथि जाँदाखेरि किन्ने आधार के छ त? माथिको सबलाई पचाउने आधार हेर्नु पऱ्यो नि त। अहिले त अलिकति बढ्ला, 5-6% बढ्ला होइन, त्यो त अलिकति मार्केट अलिकति इम्पल्सिभ मुभ आउने बित्तिकै जाला माथि, तर अलिकति माथिको रेन्जको चाहिँ सबलाई खाने आधार के छ त भन्दा छैन भने अलिकति पर्खिँदाखेरि बेटर हुन्छ। मेरो आधार मलाई त्यस्तो लाग्छ है, मेरो एक्सपिरियन्स, मेरो एनालाइसिस, मेरो स्ट्राटेजीबाट चाहिँ मलाई त्यस्तो लाग्छ। एचआरएलको त अब हामीले गोइङ कन्सर्नमाथि नै क्वेसन पनि गरिसकेका छौँ होइन। सो या अपीको लागि मिड टर्म हेर्दा कस्तो होला, 3-4% लस छ। अपी त मलाई चाहिँ ठिकै लागिरहेको छ अपी चाहिँ होइन, म्यासिभली तल झरेको हो रिसेन्टमा हेर्ने हो भने त होइन, मेजर सपोर्ट भत्काएको छ, तर ब्रेकआउट दिन्छ भने यसमा चाहिँ अलिकति हामीले सिनारियो देख्न सक्छौँ कि जस्तो लाग्छ मलाई चाहिँ। तर अलिकति होइन ओभर प्राइस त ओभर प्राइस पनि हो अपी त यो लेभलमा त। तत्कालको लागि त बाइङको लागि नहेर्नुहोस्, ब्रेकआउट हुन्छ भने चाहिँ हामीले अलिकति हेर्न सकिन्छ, 330 भन्दा माथितिर जान्छ भने हेर्न सकियो। तर पनि डबल टप फर्मेसन गरेर होइन यो च्यानललाई ब्रेकडाउन गरेर रिटेस्ट अब इन्ट्राडेमा फेल नै भएको, सो सेटअप त अलिकति बियरिस नै, बुलिस छैन भनौँ, बुलिस छैन, बियरिस पनि भन्न मिल्दैन, बुलिस छैन। मिड टर्मको लागि हेर्नको बाइङको लागि यस्तो हुन्छ, मैले चाहिँ अहिले तत्कालको आजको क्लोजिङको आधारमा चाहिँ मैले रिकमेन्ड गर्न सकिनँ। एक दुई दिनपछिको सिनारी हेरेर केही फरक हुन्छ होइन भने त्यो फरक कुरा हो, तर आजको क्लोजिङसम्मको हिसाबले हेर्दाखेरि मिड टर्ममा बाइङको लागि मैले सजेसन चाहिँ गर्न अलिक सकिनँ। झापा एनर्जीमा इन्ट्री गर्दा कस्तो होला? आज भिडियो अलिकति लामो भयो है, कहिलेकाहीँ लामो हुन्छ, अब हामी इन्ड गरिहाल्छौँ चाँडै नै। अब Jhapa energy major support breakdown यस्तो बेलामा किन इन्ट्री गर्ने हो र? किन इन्ट्री गर्ने? यसमा आधार के छ इन्ट्री गर्नको लागि? छ केही आधार? छैन नि। यो प्राइस लेभल भनेको त यसमा न प्रिभियस प्राइस हो, योभन्दा अगाडि रियाक्सन आएको पनि होइन। यो रेन्जमा आइपिओ पछिको सबभन्दा लोएस्ट प्राइसमा अहिले नै छौँ हामी, जुन ट्रेडेबल भयो मजाले होइन, डिमान्ड सप्लाई मजाले खेलेको एरियामा र विकहरू फर्मेसन भइरहेका छन्। घट्न अलिकति नमानेको कुरा हो। अब रिस्क लिएर अलिअलि हेर्ने हो भने त 1000भन्दा बिलो एउटा साइकोलोजिकल सपोर्टले काम गर्ने भएको रिजनले गर्दाखेरि हेर्न सकियो। तर मेरो रिकमेन्डेसन, मैले रिकमेन्ड गर्छु, मैले आफै किन्छु त भन्दा मैले चाहिँ किन्दिनँ। यस्तो यो हाई रिस्क भएको स्टकहरू मैले किन्दै किन्दिनँ कि, बरु म किन्दै किन्दिनँ, म क्यासमै बस्छु, बरु 8 महिना म क्यासमै बसिदिन्छु। तर जुन 4 महिना त्यो ओभरअल वर्षभरिको टाइम फ्रेम हुन्छ कन्फर्म भएरै किन्छु म चाहिँ है। यो जता पाए त्यतै इन्ट्री गरेर जतिखेर पाए त्यतिखेरै किनेर ओभर ट्रेड गरेर लास्टमा हुने चाहिँ केही पनि रहेन रहेछ क्या। फेरि एकतिरबाट कमाइन्छ, ओभर ट्रेडले गर्दा अर्कोतिरबाट लगिदिइहाल्छ फेरि। त्यही भएर वेट गरेको ठिकै मान्छु म चाहिँ, वेट गरेको ठिकै। मेरो सजेसन चाहिँ इन्ट्रीको लागि वेट गर्दा भयो। ब्रेकआउट पछि इन्ट्री गर्नु, छुट्ला बिचमा छुट्ला, 5-6% छुट्ला, तर ओभर the long होइन 100वटा ट्रेडको कम्पेरिजनमा त्यसरी हामीले ट्रेड गर्ने हो भने चाहिँ धेरै जोगाउँछ यसले, धेरै जोगाउँछ, त्यसरी हुन्छ। ल आजको भिडियोलाई चाहिँ मैले लगभग यति नै गरेँ, अलिकति लामै भयो भिडियो है। हजुरले मेरो एउटा मात्रै सजेसन भनेको साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट बजारलाई हेर्ने गर्नुहोस् होइन, त्यो रिडिङ गर्ने त्यो प्रक्रिया नै फरक हुन्छ कि हजुरले जे बुझ्ने आइरहनु भएको छ त्यो हेर्ने नजरै फरक पर्छ जब हजुरले बजारको साइकोलोजीलाई सबभन्दा प्रायोरिटीमा राख्नुहुन्छ। र यस्तो यो प्लान यस्तो न्युजको पछि लागेर होइन एग्रेसिभ ट्रेड गर्ने, क्यापिटल एकैचोटि इन्जेक्ट गर्ने, यो चाहिँ राम्रो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। अरू त ठिकै छ, बजार मेजर सपोर्टमा छ, 2580को रेन्जलाई क्लियर कट ब्रेकडाउन भन्न मिलेन, अहिले पेनेट्रेसनकै रेन्जमा छौँ हामी र कुनै पनि किन्ने अवसर भनेर चाहिँ मैले लिएको छैन, किन भन्दाखेरि ब्रेकआउट कन्फर्मेसन भएको छैन। ब्रेकआउट कन्फर्मेसन हुन्छ भने हामी इन्ट्री गर्छौँ र अलिकति इन्क्रिज हुन्छ माथि, इन्ट्राडेमा यसरी जाने, 2630-40 सम्म पुग्ने होइन, यसरी न्युरी पर्ने, माथि जान नसक्ने, भोल्युम पनि यही 3-4 अर्बकै भोल्युम आउने, इक्विटीमै 3 अर्बको बिलो भोल्युम आउने, यो खालको सिनारी हुन्जेलसम्म चाहिँ मेरो स्ट्राटेजी तत्कालको लागि चाहिँ एग्रेसिभ बाइङ त छैन। त्यो चाहिँ मैले डाइरेक्टली एउटा क्लियर कट तरिकाले भन्न सक्छु, मैले चाहिँ किन्नेवाला छैन जबसम्म मैले कन्फर्मेसन पाउनेवाला छैन, त्यति मात्रै हो। ल आजलाई यति नै गरौँ, धन्यवाद, जय नेपाल।